एउटा भाइको एकदम खतरनाक लभ स्टोरी। भाइ फेरि उमेर होइन बल्ल कति भयो होला, लगभग 16-17 भयो होला होइन। एकदम खतरनाक लभ स्टोरी होइन साथीहरू। फेसबुकमा चाहिँ लभ परेको के अरे, अनि धेरै त बोलेनन् तिनीहरू, ए होइन एक वर्षदेखि बोल्यो भनिरहेको थियो होइन। अनि त्यसपछि केटीले अचानक ब्लक हानिसक्यो हो, फोन पनि नउठाउने भएछ अरे। त्यसपछि ब्लक होइन कि अब मेसेज नहेर्ने यताउति केही भएछ क्या होइन। भाइ त पुरै स्याड के, यस्तो रोइदिएर होइन, पुरै के होइन, यस्तो केही समस्या पऱ्यो किन बोलिरहेको छैन होइन, यस्तो उस्तो भनेर पुरै टेन्सनमा छ। भाइले त फेरि गर्न नि बेर छैन क्या, साँच्चै भनेको। एकदम कडा खाले प्यार, उम्रिने बेलामा कडा खाले प्यार भइरहेछ भाइले। एकदम शुभकामना छ, जे होस् सफल होस् होइन। तर त्यति साह्रो चाहिँ नगर्नु, एकदम पुरै फोन गरेर होइन दा यस्तो भयो उस्तो भयो के अरे, के गर्ने होला कसो गर्ने होला होइन। पहिला त अब तैँसँग जिउँछु मर्छु भन्थे, अब अहिले मेसेज पनि हेर्दिनँ, फोन पनि उठाउन्न होइन, यस्तो उस्तो के भयो होला कसो भयो होला भन्ने। मैले भन्छु अब माया भयो दुईतर्फी माया छोडा कि त्यो उमेर, अहिले उमेर हेर भाइहरू 16-17 धेरै भयो, 18-20 वर्षै भयो होला। पुरै फेसबुकमा लभ परेर अहिले ब्लक हानी रे, भाइ त खतम छ, स्याड के पुरा यार भन्ने लास्टै मुडमा छ। उसले त आइपऱ्यो भने त हात खुट्टै काट्न बेर छैन आफ्नो, खाच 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 पुरै बर्बाद पार्न बेर छैन, मलाई त्यस्तो लाग्छ कि। यस्तो ठाउँमा पागल भइसक्यो केटाहरू। अनि के अरे अन्त उसको अङ्कल छ मसँग काम गर्ने होइन, उसको अङ्कललाई फोन गरेर अङ्कल ल सम्झाइदिनु पऱ्यो त्यसलाई होइन, यस्तो उस्तो। यो भनेको उमेर भनेको कस्तो भन्नाले आकर्षण हो कि भाइ। म भन्न चाहन्छु तिमीले हेर नहेर यो भिडियो होइन, यो उमेर भनेको एउटा आकर्षणको उमेर हो कि, विपरीत लिङ्गप्रति होइन आकर्षण भएर हुन्छ कि यो उमेरमा, त्यो माया होइन भाइहरू, ठिक छ नि। अब ठुलो कुरा गऱ्यो भनौँला, त्यस्तो केही होइन, मैले जाने जति सम्झाएको हो भनेकै हो, मैले तेरो भाइलाई पनि धेरै सम्झाएको हो। अनि अब धेरै माया छ भने घरै गएर बिहा गर होइन, कुरा गर, घरै गएर कुरा गरेर पठाऊ होइन, बाउलाई आमालाई जो भयो भने घरका अभिभावकलाई पठाऊ भनेको यताउति सबै कुरा गरेकै हो। त्यही पनि लागि परेको छ भाइ, फेरि यता इन्डिया छ, पुरै बिहान साँझ पुरै यत्रै थियो त्यो मान्छे सुकेर, पहिले यत्रो थियो, अहिले त झन् यस्तो खतम भइसक्यो टेन्सनले, त्यही केटीको पिरले। गाह्रो छ यो माया हो कि के हो यार, म त बुझ्नै गाह्रो के।